हेलो सरहरूलाई दर्शन नमस्ते। तपाईहरुलाई स्वागत छ च्यानल धनेश टिचमा। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र घन्टीलाई थिच्नु नबिर्सनुहोला, किनभने मैले डाउनलोड गरेको भिडियोहरू, अपलोड गरेको भिडियोहरू तपाईको मोबाइलमा नोटिफिकेसन जान्छन् र यो मेरो च्यानलसँग तपाई कनेक्टमा हुन्छ। जुन अपलोड गर्छु तपाईको मोबाइलमा नोटिफिकेसन जान्छ। त्यसैले भाइको च्यानल छ, सब्स्क्राइब गर्नु नबिर्सनुहोला। ओके। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ च्यानल धनेश टिचमा। आजको टपिक छ भन्दाखेरि नयाँ युट्युबरहरूको लागि। म भन्दाखेरि सबैको मोबाइलमा युट्युब च्यानल नै कनेक्ट हुन्छ, तर थाहा हुँदैन हैन। अब अपलोड गर्ने कसरी, भिडियो कसरी अपलोड गर्ने, च्यानल कसरी बनाउने, त्यो टपिकमा ल आज सुरु गरौँ। किनभने युट्युब च्यानल किन चाहिएछ? आजको युगमा इन्टरनेटको पुरै जमाना छ। इन्टरनेटमा भन्दाखेरि युट्युब र फेसबुकबाट मान्छेहरूले यतिको अहिले अर्निङ गरिरहेछन्, लाखौँ लाख पैसा कमाइरहेछन्। त्यसैले हाम्रो युट्युब च्यानलबाट कसरी पैसा कमाउने भन्ने बाटो आज म सिकाउन खोजिरहेको छु साथीहरूलाई। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नभुल्नुहोला। ल त्यसो भए आज टपिकतिर जानुहोस्। आज भन्दाखेरि युट्युबमा यत्रो भ्यू आइरहेछ, एक सेकेन्डमा 80,000 भ्यू आउँछ, एक मिनटमा 5 अरब भन्दाखेरि 5 बिलियन हैन, 5 बिलियन 5 अरब भ्यू आइरहेछ फेसबुकमा एक मिनटमा पुरै वर्ल्डमा। ल त्यसैले आजको टपिक छ कसरी हामीले युट्युब च्यानल कसरी खोल्ने। ल गुगलमा हाम्रो सबैको मोबाइलमा गुगल क्रोम हुन्छ, हाम्रो डेस्कटपमा पनि गुगल क्रोम छ। ल गुगल क्रोममा जानुहोस्, क्लिक गर्नुहोस्, यहाँ ओपन हुन्छ, हेर्नुहोस्, ओपन गर्नुहोस् गुगल क्रोम। तब यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँ हेर्नुहोस्, यहाँ युट्युब सबैको मोबाइलमा यस्तो हुन्छ सफ्टवेयर, छैन भने डाउनलोड गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। त्यस पछाडि हेर्नुहोस् यहाँ साइन इन हुन्छ। यहाँ हेर्नु मेरो लोगो छ, मैले अलरेडी साइन इन गरिसकेको छु, त्यही भएर। अब त्यस पछाडि यसमा हेर्नुहोस्, यसमा चाहिँ अपलोड गर्ने भिडियो कसरी अपलोड गर्छ, पोस्ट गर्छ भिडियो, त्यो छ। यहाँ साइन इनमा, यहाँ तपाईँ नयाँ छ भने साइन इन छैन भने यहाँ क्लिक गर्नुहोस् है। ल मेरो अलरेडी साइन इन छ धनेश टिच च्यानल। यहाँ तपाईँको साइन इन छैन भने हैन, यहाँ जानु साइन आउट, यहाँ साइन आउट गरेर साइन आउट गर्ने, त्यहाँ साइन इन गर्नुहोस्। अब यहाँ अब हेर्नुहोस्, पहिला चाहिँ यहाँ अब च्यानल मेरो देखाइरहेछ, अहिले देखाउँदैन है। यहाँ साइन इनको छ, ल साइन इन गर्नुहोस्। ल साइन इन गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ अनदर गुगल एकाउन्ट, अनदर तपाईँको एकाउन्ट जुन जिमेलमा तपाईँहरू बनाउनु भएछ त्यो जुन प्ले स्टोरमा छ त्यही हाल्नुहोस्। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ आफ्नो इमेल हाल्नुहोस्, तपाईँको इमेल छ त्यही हाल्नुहोस्। यहाँ इमेल हालिसकेपछि आफ्नो इमेल आएपछि यहाँ चाहिँ नेक्स्ट गर्नुहोस् है, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर मैले अलरेडी हालिसकेको छु, त्यही भएर मेरो यहाँ च्यानल छ यो धनेश टिच, म यसमा क्लिक गर्छु है। मेरो यहाँ चाहिँ पासवर्ड माग्दैछ, मेरो यहाँ पासवर्ड मागिरहेछ, म पासवर्ड हालिरहेछु है। ल हेर्नुहोस्, म यहाँ पासवर्ड हालिसक्यो आफ्नो च्यानलको। म यो पासवर्ड हालिसकेर त्यस पछाडि यहाँ नेक्स्ट गर्नुहोस् है, राम्रो सिक्नु तपाईँहरू।
ऑनलाइन से तुमको
ल नेक्स्ट गर्नुहोस्।
नहीं था, ऑनलाइन से तुम दो उनको जाके मैं प्रिंट देते ना,
ल नेक्स्ट गरिसकेपछि यहाँ आयो। ल यो छ मेरो च्यानलको लोगो, हेर्नुहोस् यो छ।
निकालो बोल के कंप्यूटर में जाके साइबर कैफे में लोग देते सेम आता।
त्यस पछाडि तपाईँहरू यहाँ भिडियो चाहिँ अपलोड गर्दाखेरि यसमा चाहिँ जाने, तपाईँ भिडियो अपलोड गर्नुहोस्
आधार कार्ड, मेरा आधार
है। यहाँ हेर्नुहोस्, तपाईँ यहाँ लाइभ गर्नुहुन्छ भने लाइभमा जानुहोस्, यहाँ अपलोड गर्नुहुन्छ भने भिडियो अपलोड है, यहाँ लाइभ पनि हुन्छ। ल यति गरिसकेपछि तपाईँको च्यानल भेरिफाई गर्नुपर्छ।
क्या क्या
भेरिफाई भइसकेपछि तपाईँ च्यानलमा यसरी अपलोड गर्न सक्नुहुन्छ।
आजकल आधार।
त ल, आजको हाम्रो यो कस्तो लाग्यो, यो जुन हामीले भिडियो बनाएको how to create YouTube channel कसरी कस्तो लाग्यो त्यो साथीहरू तपाईँहरू युट्युबमा हाम्रो कमेन्ट गर्नुहोला हैन।
पासपोर्ट कुछ नहीं, आधार
र भिडियोलाई च्यानललाई चाहिँ लाइक गर्नु र सब्सक्राइब गर्नु नभुल्नु होला।
आधार बस।
र यति भन्दै म यस्तै यस्तै भिडियोहरू युट्युबमा डाउनलोड गरिरहन्छु।
38 बार मैंने हैंडओवर।
तपाईँहरू मेरो च्यानलमा कनेक्ट हुनुको लागि भिडियोलाई सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।
बनाने का।
ल, जय नेपाल। यति भन्दै म आफ्नो बिदा लिन चाहन्छु। ओके, जय नेपाल।